मा देखाइरहेको दृश्य जुन नयाँ बसपार्कको माथिपट्टिको पुल हो, त्यो पुलसम्म पुग्दाखेरिको यहाँ भएको केही वास्तविक सुकुम्बासी पनि थिए होला र अन्य जो अन्य ठाउँमा जग्गा जमिन भएको मान्छे पनि बसे होला। हो, अन्य ठाउँमा बसोबास गरिरहेका र अन्य ठाउँमा उहाँहरूको सम्पत्ति भएका व्यक्तिहरू यो ठाउँबाट हटाउँदाखेरि उहाँहरूलाई समस्या पर्दैन। तर यहाँ वास्तविक रूपमा उहाँहरूको यहाँबाट निस्किसकेपछि अन्य ठाउँमा केही नभएका व्यक्तिहरूलाई निकै नै शास्ति छ, समस्या छ। हो, यो देशमा हामीले उठाउन खोजेको विषय पनि यही हो। शासन सत्ता चलाउँदाखेरि र राज्यको बागडोर, सत्ताको बागडोर सम्हाल्दाखेरि जहिले पनि कुनै पार्टी विशेष, कुनै व्यक्ति विशेष, कुनै जात विशेष, कुनै धर्म विशेषलाई हेर्ने होइन। सबैलाई समान तरिकाले यो देशको नागरिक हो भने नागरिकलाई सुनवाई गर्नुपर्छ। ती नागरिकको आवाज र नागरिकको समस्या सुनवाई गर्नको लागि राज्य सत्ताको बागडोर सम्हाल्नु नै मुख्य नेतृत्वको भूमिका देखिन्छ। त्यो भूमिका अहिलेको सरकारले गुमायो या अहिले उहाँहरूले ग्रहण गर्दैछ भन्ने कुराहरू अबको दिनहरूमा उहाँहरूले चलाउने कदमहरूमा हामीले उजागर गरि नै रहनेछौँ। किनभने अहिले नयाँ भनियो र अहिले दुई तिहारको सत्ता आयो, तर यसरी सत्ता आउँदै गर्दाखेरि हामीले राजनीतिक विषयवस्तुहरूलाई अलिक पछाडि गएर निहाल्नुपर्ने हुन्छ। हिजोको दिनमा नेपाली काङ्ग्रेसले यो देशमा शासन सत्ता चलायो। उहाँहरू पनि अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाह जस्तै शेरबहादुर देउवा भन्नु साथै सबैले वाहवाही गर्थ्यो, उहाँलाई सबैले मान्थ्यो। अनि अन्य दलहरू जस्तो नेकपा एमालेबाट माधव कुमार नेपालहरू, झलनाथ खनाल, केपी शर्मा ओलीहरू, उहाँहरूलाई पनि यो देशकै नागरिक हुन्, हामीले नै हो, हाम्रो देशका सबै नागरिकहरूले वाहवाही गर्थ्यो। तर अहिले उहाँहरूलाई वाहवाही किन गर्दैन? हुँदै हुँदै गर्दै जाँदाखेरि शासन सत्ताको जुन खुड्किलो टेकिसकेपछि, माथि पुगिसकेपछि उहाँहरूले जनताको समस्या भन्दा पनि आफूले कसरी यो देशमा लुटी खाने, जनतालाई दुःख दिने, एउटा सवारी हुँदाखेरि 2 घन्टासम्म कुर्नुपर्ने, बाटो बन्द गरिदिने, अनि एउटा पुल बनाउनलाई 2 वर्ष 5 वर्ष कुर्नुपर्ने, यस्तै समस्याहरूले गर्दाखेरि उहाँहरू अहिले कुन दुलोमा छ, कसरी लुकेर हिँड्नु परेको छ, हाम्रा यहीँका भएका नागरिकहरूले गरेको निर्णय हो भने त्यसपछि जोड्दै जाउँ। यस्तै नेकपाका प्रचण्ड कुनै बेला उहाँहरूलाई जनताले वाहवाही गर्थ्यो, बाटोमा देख्दाखेरिदेखि हरेक ठाउँको कार्यक्रममा जाँदाखेरि यहाँ चाहिँ आज फलानु मान्छे आउँदैछ, फलानु नेता आउँदैछ, फलानु मन्त्री आउँदैछ। तर उहाँहरूलाई अहिले यहीँ हामीसँगै भएका नागरिकहरूले उहाँ त फटाइरहेछ, उहाँहरूले धेरै देशमा धेरै कामहरू बिगारेको रहेछ भन्ने कुरा पुष्टि भइसक्यो र देखाइसक्यो, जनताले पनि बुझिसक्यो भने अहिलेका सम्माननीय प्रधानमन्त्री र अहिले त्यो पार्टीमा संलग्न सबै नेताहरूले यो विषयवस्तुहरू जोड्नु भएको छ के अब यो 5 वर्षसम्म हामी यो देशमा भत्काएर मात्रै जाने, बिगारेर मात्रै जाने भन्ने उहाँहरूको एउटा धारणा छ। त्यो धारणा छ भनेदेखि हामी आम सञ्चारकर्मीहरू र नागरिकलाई पनि भनिदिनु पर्यो, होइन भने नागरिकको समस्या र नागरिकलाई उहाँहरूले सम्मान गर्नुपर्छ। नागरिकको समस्याको लागि उहाँहरू नागरिकसँगै आएर उहाँहरूले सहकार्य गर्नुपर्छ। हामीले भन्दैछौँ यही विषयवस्तुहरू। उहाँहरू अहिले शासन सत्ता सम्हालेको पनि धेरै समय भएको छैन। योभन्दा अगाडि पनि अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि धेरै कुराहरू यस्तै विषयवस्तुहरू हामीले जोडेका थियौँ। जस्तो काठमाडौँको केही टहराहरू खाली गर्दाखेरि, केही ठेलागाडाहरू हटाउँदाखेरि हामीले उठाएका थियौँ त्यहाँ पनि आवाज। किन भन्दाखेरि ठेलागाडालाई तपाईँले त्यो महानगरको प्रहरी लगाएर सिटी फुकेर लखटेर समातेर समाधान हुँदैन। उहाँ त्यो ठेलागाडा किन चलाउन आउँदैछ, उहाँ किन बेच्दैछ त्यहाँ, उहाँलाई त्यो व्यवस्थापन गर्नलाई तपाईँहरूले नयाँ तरिकाको कन्सेप्ट ल्याउनु भन्दा भन्दै 3 वर्षसम्म उहाँहरूले केही पनि गर्नु भएन। अहिले पनि ठेलागाडा देखिन्छ। उहाँहरूको समस्या नभइकन त उहाँहरू सडकमा आउँदैन पक्कै पनि हो। त्यो तथ्याङ्क, त्यो डाटाहरू सबै समायोजन गरेर उहाँहरूले निर्णय गर्दाखेरि चाहिँ सही तरिकाले गर्नुपर्छ। होइन भनेदेखि यो देशमा धेरै पार्टीहरूले शासन सत्ता चलाए, यसरी नै चलाउने हो भनेदेखि फेरि 5 वर्षपछि अर्कै शासन सत्ता आउँछ, अरू पार्टीले यसरी राज्य सत्ताको शासनको बागडोर फेरि कब्जा गर्छ भने नागरिक कहिलेसम्म चाहिँ खुसी हुने, नागरिकको अधिकार कहिलेसम्म चाहिँ सुनवाई हुने, यी विषयवस्तुहरू उहाँहरूले ध्यान दिन जरुर छ।